नमस्कार, म भाग्य नेउपाने काठमाडौँदेखि देवघाट आएको छु। आज म भीमबहादुर बिक दाईलाई भेट्नका लागि र केही आर्थिक सपोर्ट गर्नका लागि उहाँलाई आज हँसाउने कोसिसमा र सबै नेपालीलाई पनि यो भिडियोको मार्फतबाट केही न केही खुसी दिने कोसिसमा आज मैले यो भिडियो बनाउँदैछु। सुनेको थिएँ उहाँको घर निर्माण हुँदैछ है भन्ने विभिन्न भिडियोहरू हेरेको थिएँ। सोही अनुसार पनि उहाँलाई केही आर्थिक सपोर्ट पनि होस् भनेर म केही आर्थिक सपोर्ट लिएर उहाँलाई भेट्न पनि आएको छु।
आज तपाईँलाई यो पैसा ल्याइदिएको छु है मैले, हुन्छ? यो चाहिँ कति छ भने कसलाई, बुवा आमालाई दिउँ कि तपाईँलाई दिउँ कि जसलाई दिए पनि हुन्छ?
हुन्छ मलाई दिनु।
33,300 रुपियाँ छ है यहाँनिर। म तिनचोटि उहाँलाई भेटिसकेको छु, तिनवटा भिडियो बनाइसकेको छु, तिनैचोटि आर्थिक सपोर्ट गर्ने, उहाँलाई केही न केही सहयोग गर्ने अवसर पाएँ।
हो हो।
यो अत्यन्तै धेरै भाग्यमानी महसुस गर्छु। जुत्ता लाउनु भएको छैन?
अँ
त्यसो भए यो चाहिँ यो यतापट्टि फर्केको छ नि, यो तपाईँको यो खुट्टामा लाउने हो दाहिनेमा होइन?
अँ अँ
अब यो पुरै खोल्नुपर्छ सुरुमा, सुन्नु।
हो ल।
यो यतापट्टि समातिदिनु पऱ्यो, यतापट्टिबाट होइन, पुरै होइन, पुरै यस्तो।
यो पैसै पैसा आज त गर्नु है।
ल पैसै पैसा गर्नु त, यो भुइँमा राखेर गर्नुहुन्थ्यो नि तपाईँ, कसरी ल गर्नुहोस् त, उहाँको गर्ने स्टाइल है। ल अलिकति बस्दिनु त।
1 2 3 3 4 5 हजार।
1 2 3 4 5, यो पनि गर्नु ल,
आम्मा पैसै पैसा।
यो पनि गर्नु ल। भुइँमा आँट्दैन क्या आज?
खै ल है सर, त्यहाँ नफिस्किनु है।
राम्ररी खिच्नु है सर।
र आज अत्यन्तै रमाइलो भिडियो हुनेछ। तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ, कतिको खुसी हुनुभयो आजको यो भिडियो। भीमबहादुर विकलाई अहिले अत्यन्तै राम्रो भएको छ। यो भिडियो लाइक कमेन्ट सेयर गरेपछि सोसल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला, धेरैसम्म पुगोस् यहाँहरूको सब्सक्राइब। छेउमा रहेको बेललाई पनि दबाउनुहोला।
सोसियल न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
आजको भिडियो भने चाहिँ भीमबहादुर दाईको घर आएको छु मैले आज, केही आर्थिक सपोर्ट र उहाँको बन्दै गरेको घर सम्पूर्ण नेपालीसम्म देखाउनका लागि। एक हप्ता अगाडि म भीमबहादुर दाईलाई आएर केही रकम दिएको थिएँ, उक्त रकमले सिमेन्ट किनेर घर बनिँदै रहेछ। यो घर पनि कस्तो बन्दैछ त त्यो पनि यहाँहरू दर्शकहरूलाई प्रस्तुत गरौँ न भनेर यो भिडियो बनाएको छु। अत्यन्तै लामो समय खर्चिएर जुन काठमाडौँबाट देवघाट त्यस पछाडि यहाँनिर आउन चाहिँ लामो समय लाग्छ। एकचोटि भिडियो हेरिदिनु होला, तपाईँलाई मनमा लागेका कुराहरू तल कमेन्ट गरिदिनु होला। भीमबहादुर दाई कुरेर बस्नुभएको छ हामीसँग, उहाँलाई पनि म स्वागत गर्छु। र घर बन्नको लागि हामी घरकै छेउमा आएको छौँ। भीमबहादुर दाईको घर यहाँहरूलाई म देखाउन चाहन्छु। पुरानो घर यतापट्टि छ भने नयाँ घर यो बन्दै गरेको छ, जुन चाहिँ निर्माण भइरहेको छ। भीम दाई पनि यहाँ मसँग आइपुग्नुभयो। पुरानो घर भर्सेस नयाँ घर है। भीम दाई नमस्कार, के छ खबर?
नमस्कार, ठिक छ।
ठिक छ? चिन्नुभयो मलाई?
अँ हाम्रो मोटी सर, मोटी सर हो।
को हो नि? म त पुलिस हो नि, हो किन? अनि म पातलालाई मोटे भनिदिने हो।
अन्त
नयाँ घर कुन हो भीम दाई?
यही हो नयाँ घर।
यही हो? मलाई नदेखाउने? ल आउनुहोस् त, जाउँ।
देखाउनु ल।
ल यताबाट आउनु त। यो घर है, कुन कोठामा चाहिँ तपाईँ बस्ने हो पछि?
अब जुन हुन्छ हुन्छ। अब पहिला
यहाँ बन्दै रहेछ नि त है, यहाँ सिमेन्ट घोलिएको रहेछ है, हो?
अब बनाउँदैछन्। अब
ल आउनुहोस् त। ए मैले त एक हप्ता अगाडि तपाईँलाई देवघाटमा भेटेर गएको थिएँ है, त्यहाँ पैसा पनि दिएर गएको थिएँ, त्यो पैसा लिन आएको, आज दिने कि नदिने?
भए दिनेको मासी आयो नि।
के गर्नुभयो नि?
ऊ सिमन्ती ल्याएको नि।
सिमेन्टी ल्याएको? अनि के छ नि अहिले तपाईँको पछिल्लो खबर?
ठिक छ।
ठिक छ? अब यो घर बनाइसकेपछि त भीम दाईले पनि बिहे गर्ने अरे नि त हो
होइन, अहिले
है? आज पनि तपाईँलाई सहयोग आएको छ नि, पैसा लिने कि नलिने हो?
लिने नि दिदी।
लिने हो? के गर्ने हो त्यो पैसा चाहिँ? घर बनाउने हो? अमेरिकामा बस्नुभएको रविन्द्रराज थापा दादा र उहाँको परिवारले पठाउनु भएको छ। पैसा कति छ भन्दा पनि तपाईँको घर एकचोटि घुमौँ अनि बुवा आमासँग कुरा गरौँ है त। यो एउटा कोठा भयो, अर्को कोठा कहाँ छ भीम दाई? तिन कोठे हो। तिन कोठा भनेपछि बुवा आमा भीम दाईको लागि होइन त? ल एकदम राम्रो रहेछ है घर चाहिँ होइन त? कस्तो लागेको छ यो घर तपाईँलाई नयाँ घर बन्दा?
एकदम राम्रो लाग्छ।
एकदम रमाइलो लागेको छ। भित्र कोठामा जानु त ल, कस्तो देखिन्छ? ए ठिक छ, एकदम रमाइलो छ है। दर्शकबिन अहिले म भीमबहादुर बिक यहाँहरूलाई म देखाउन चाहन्छु। भीम दाईले बनाउँदै गर्नुभएको जुन घर अहिले सम्पूर्ण नेपालीको साथ सपोर्टमा धेरैले यसमा सपोर्ट गर्नुभएको छ। भीम दाई घर बनेकोमा अत्यन्तै धेरै खुसी हुनुहुन्छ। यो सम्पूर्ण साथ सपोर्ट माया भन्ने सम्पूर्ण नेपालीहरू यहाँहरूकै कारणले हो। भीम दाई केही समय अगाडि देवघाटमा गएर बस्नुहुन्थ्यो, उहाँ चाहिँ अरूले दिएको पैसा थाप्नुहुन्थ्यो, आफू माग्नु पनि हुन्न थियो। अहिले उहाँको कमाइ पनि बढेको छ। एक किसिमले हेर्नु भने सबैले माया गर्नुहुन्छ, सबैले फोटो खिचाउनुहुन्छ, उहाँसँग आएर बस्नुहुन्छ, सेल्फी खिच्नुहुन्छ, टिकटक बनाउनुहुन्छ। भीम दाई कतिको खुसी हुनुहुन्छ त्यस्तो हुँदा?
एकदम यो त काखमा राखेर फोटो खिच्छन्।
एकदम खुसी हो। ल यहाँ बुवा आमाको छेउमा त्यसो भने त लाज लाग्दैन?
के को लाज?
ल यता आउनु, यता आउनु है त।
मैले नहुने काम गरिनँ, काखमा राखेर फोटो खिच्छ त हो नि।
त्यति हो? ए ल एकदम ठिक छ है त।
ल
अनि अब कहिलेसम्म बनिसक्छ भीम दाई घर चाहिँ?
ए असर साउन्ड, असरसम्म भ्याइन्छ।
असार साउनभरि? तपाईँ त भाइको भाइ गर्नुभयो त क्यामेरादेखि। ल आउनु त बाहिर जाउँ।
होइन, गाउने कसले, गाउने कसले?
पुरानो घर चाहिँ त्यही हो है, म यहाँबाट देखाउन चाहन्छु है त। भीम दाईको घर यहाँबाट सर्लक्कै यतापट्टि जुन घर चाहिँ पुरानो घर चाहिँ यो घर हो, जुन भीमबहादुर विक जुन यहाँहरूलाई हामीले सुरुमा आएर भिडियो बनाउँदाखेरि चाहिँ यही घर बनाएको थियौँ, यही घर देखाएका थियौँ। अहिले उहाँको यो घर नयाँ घर बन्दैछ, सबै नेपालीले यसमा ठुलो साथ सपोर्ट गरिदिनु भएको छ। त्यहाँबाट यतापट्टि खिचिदिनु होला है त, हुन्छ अझै पर गएर है त।
ल है।
भीम दाई आज तपाईँको लागि सहयोग आएको छ है, त्यसमा तपाईँको घर बनाउन त त्यसले सपोर्ट गर्छ, एउटा न एउटा भए पनि इँटा थपिदिने काम गर्छ है। काठमाडौँबाट आएर तपाईँलाई मैले यो रकम दिँदैछु, कतिको खुसी हुनुहुन्छ?
हो हो एकदम यति
हातले देखाउनु त कति खुसी हो? त्यति खुसी हो। यो घरभन्दा बुवा आमा चाहिँ कतिको खुसी हुनुहुन्छ?
एकदम।
एकदम धेरै। ए यो घर बनिसकेपछि चाहिँ गाउँमै सबैभन्दा राम्रो घर चाहिँ भीम दाईको हो क्या अहिले हो?
खै मलाई के थाहा, खै कति मलाई केही थाहा छैन, थाहा छैन।
कति लाखको घर हो भीम दाई यो? थाहा नै छैन है। अनि घर बनाउने कतिजना हुनुहुन्छ नि?
4-5 जना।
4-5 जना। तपाईँले पनि के गर्न सघाउनुहुन्छ?
म केही न केही
काम गर्न सक्नुहुन्न? सक्नुहुन्न है। अनि बुवा आमा पनि बुढाबुढी हुनुहुन्छ, अनि बाहिरबाट ल्याउनुहुन्छ अनि काम गराउनुहुन्छ। अनि पैसाहरू कसरी सङ्कलन भइरहेछ?
त्यही माग्दै ल्याउँदै दिँदै।
माग्दै ल्याउँदै दिँदै हो। अस्ति ल्याएको त्यहाँ सिमेन्ट किनेर राख्नुभएछ है, पानीको ड्रम रहेछ।
25,000 दिनुभयो।
अब चाँडै घर बन्छ है त।
ल एकदम
कतिको खुसी हुनुहुन्छ दर्शकहरूले यसरी सपोर्ट गरिदिँदाखेरि है?
एकदम।
तपाईँ त एकाएक सेलिब्रेटी हुनुभयो नि होइन? कहिले सोच्नु भएको थियो जीवनमा यत्रो 50 वर्षको उमेरमा आएर यति धेरै माया पाइन्छ भनेर सोच्नु भएको थिएन? तपाईँलाई त यसरी भिडियो बनाएर हालिसकेपछि त अहिले कहाँ कहाँबाट भेट्न आउनुहुन्छ अरे, अनि आर्थिक सपोर्ट पनि राम्रो गर्नुहुन्छ अरे है।
है
ल आमा बुवासँग पनि म कुरा गर्छु, आउनुहोस् त है। ल भीम दाईको बुवा आमा हुनुहुन्छ, उहाँहरूसँग त म पहिले पनि आएको छु, दुवैजनालाई नमस्कार है।
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
घर बनेछ नि त अनि है,
बनेको छ आधा कल्छी।
अनि कतिको खुसी हुनुहुन्छ?
खुसी भएर के गर्ने, घर सर बनाउने मान्छे आउँदैन ठेकदार।
किन कति दिन भयो नआउनु भएको?
4-5 दिन भयो।
ए केही काम परेर नआउनु भएको होला नि त है।
होइन, पैसा नपाई कसले घर बनाउँछ भन्छ अरे, खुरुखुरु पैसा ल्याउँदै दिँदै गरे अरे छोराले।
भीम दाई के हो कुरो हो, तपाईँले अनि पैसा दिनुहुन्न अनि?
दिन्छु नि,
ए दिनुहुन्छ, काम परेर नआउनु भएको होला। बुवा सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर, नमस्कार छ।
अनि कतिको खुसी हुनुहुन्छ घर बन्दाखेरि?
कहाँ सुन्दैन हजुर?
खुसी हुनुहुन्छ?
हजुर, सन्चै छु
अब यहाँ तपाईँको पुरानो घरबाट नयाँ घर बन्दै रहेछ होइन त?
हजुर।
भीमबहादुरले अहिले के गर्नुहुन्छ? तपाईँहरूलाई माया गर्नुहुन्छ कि हुन्न नि अहिले चाहिँ?
घर बनाउन थाल्ने हजुर, चापडा चटप देखाइ त्यस्तो भयो।
कस्तो भयो?
हेर्नु अब बनाउने मिस्त्रीहरू पनि अहिले गर्दै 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 गए, त्यत्रो सिमेन्ट घोलिराखेका छन्, काम भएर आउँदैन।
थाहा त्यतै होला नि, यहाँ छैन।
अब आएर बनाउनुहुन्छ होला नि त है। तपाईँ कति वर्ष पुग्नुभयो?
हजुर, म 80-81 वर्ष भयो, 95 साल मेरो जन्म।
कति वर्ष पुग्नुभयो? 80 वर्ष है। ए 95 है
हजुर, 80 र 1 वर्ष भयो बैसठी त।
है। अब आमा कति पुग्नुभयो तपाईँ?
95 छैन, 97 सालको, 97 सालको।
97 है। ए यो उमेरमा घर बन्नु कतिको खुसी, धेरै खुसी हुनुहुन्छ होला नि?
के को खुसी हुनु पऱ्यो र बाबु, आज मर्ने भोलि मर्ने के थाहा।
म यति छिटै मर्नुहुन्न नि है।
के हामीले हजुरले भनेर भएन के अरे, आइपुग्यो भने अहिले भर्खरै लैजान्छन्।
लाँदैन लाँदैन, सबैले माया गरेपछि त कहाँ लाने त है। ल आमा बुवा राम्ररी बस्नु है त। म भीम दाई अनि कता पुरानो घरमा हुनुहुन्छ?
भाँडा खोज्नु गयो होला।
ए पुरानो घरमा हुनुहुन्छ है। म यतापट्टिबाट देखाउँछु है त, यो साइडबाट एकचोटि दर्शकहरूलाई जुन भीम दाईको घरको अवस्था कस्तो छ भनेर यहाँहरू धेरैले हेर्न चाहनु भएको छ। यो एउटा सर्टकट थियो भिडियो, उहाँको भिडियो चाहिँ योभन्दा पहिले पनि मैले प्रस्तुत गरिसकेको छु। जो भीमबहादुर दाईको घर यहाँबाट बनिरहेको छ, यहाँहरूलाई म क्यामेरा त्यतापट्टि लगेर म देखाउन चाहन्छु। देवघाटदेखि करिब 1 घन्टा हिँडिसकेपछि चाहिँ भीमबहादुर दाईको घर आउँछ, जुन पुरानो घरलाई लडाएर अहिले नयाँ घर बन्दैछ। यो घर चाहिँ सम्पूर्ण नेपालीहरूले धेरैले सपोर्ट गर्नुभएको छ। यसमा धेरै मिडियाकर्मीहरूको पनि साथ सपोर्ट छ, धेरै दर्शकहरूले पनि यसमा अझै धेरै सपोर्टको पनि जरुरी छ, किनभने यहाँनिर एकजनाले भन्दा पनि सबैले सपोर्ट गरौँ भने चाँडै बन्छ। यसमा सम्पूर्ण नेपालीहरूले सपोर्ट गरिदिनु होला। र यो अत्यन्तै गर्मी ठाउँ रहेछ अहिलेकोमा मैले यो रिपोर्ट बनाउँदाखेरि चाहिँ, अनि आज आएर चाहिँ मैले यहाँनिर बनाऊँ। यो म यहाँ भीमबहादुर दाईको घरमा चाहिँ सुरुमा आउँदाखेरि चाहिँ उहाँलाई केही आर्थिक सपोर्टको मात्र लिएर आएको थिएँ भने अहिलेकोचोटि आउँदाखेरि चाहिँ उहाँलाई यो घर बनाउनका लागि केही आर्थिक सपोर्ट अमेरिकाबाट पठाउनु भएको छ। उहाँहरूको नाम मैले भिडियोको अन्तिममा सबैको नाम भनिदिनेछु। मसँग केही रकम लिएर चाहिँ भाग्य भाइ त्यो भीम दाईको घरको लागि भनेर भन्नुभएको थियो। योभन्दा एक हप्ता अगाडि पनि मैले आएर उहाँलाई 25-26 हजार रुपियाँ दिएर गएको थिएँ। त्यस पछाडि फेरि म आएको छु उहाँलाई भेट्न। उहाँको घरमा त्यति धेरै अहिले आर्थिक छैन भनेको सुनेको थिएँ मैले त्यो बेलामा। अनि उहाँ जो अमेरिकामा बस्नुहुनेले मलाई भन्नुभयो, ठिक छ बाबु, त्यो एकचोटि गरेर दिनु न त तपाईँले भनिसकेपछि म भीम दाईलाई आज यो रकम दिन्छु, किनभने यसले केही न केही सपोर्ट गर्छ भनेर भीम दाईलाई मैले यो रकम दिन आएको छु। यो सबैसम्म पुर्याइदिनु होला। भाग्य न्यौपानेले चाहिँ यस्तो यस्तो भिडियो ल्याएको छ है भनेर प्रस्तुत गर्नु होला। यहाँनिर मेरो नाम के अरे?
बाँकी नेपाली।
भाग्य न्यौपाने। के उयो क्यामेरा समात्नु हुनेको नाम पो हो त त्यो त।
तपाईँको नि हो।
तपाईँलाई आएर कसैले भन्नुहुन्न भाग्य न्यौपानेको भिडियो हेरेर आएको थिएँ भनेर भन्नुहुन्न?
बोल्नु
ए त्यसो भए त तपाईँ सोध्नु नै हुन्न रहेछ है। तपाईँको फोटो खिच्न चाहिँ धेरै केटा आउनुहुन्छ कि केटी आउनुहुन्छ?
दुइटै आउनुहुन्छ।
दुइटै आउनुहुन्छ। तपाईँलाई कोसँग फोटो खिच्दा चाहिँ धेरै खुसी लाग्छ?
सबैसँग।
सबैसँग है। आज तपाईँलाई यो पैसा ल्याइदिएको छु है मैले, हुन्छ? यो चाहिँ कति छ भने कसलाई, बुवा आमालाई दिउँ कि तपाईँलाई दिउँ कि जसलाई दिए पनि हुन्छ?
हुन्छ मलाई दिनु।
33,300 रुपियाँ छ है यहाँनिर।
ल ल
303 रुपियाँ छ है। 3 रुपियाँ चाहिँ यहाँनिर रहेन रहेछ। म भयो छोडिदिने हो?
ब
होइन, म 5 रुपियाँ त यहाँनिर गर्छु नि, पर्दैन होइन थपौँ, किनभने मलाई मार्नुहुन्न।
ब पर्दैन।
ल यहाँ 20को नोट आयो, 20 हालिदिएँ ल।
कसले ल
17 रुपियाँ चाहिँ दिने कि नदिने मलाई अब?
दिने नि,
ए दिने? पर्दैन पर्दैन है त।
दह त लाग्ने नि फेरि,
के भन्नु अरे?
दह त लाग्ने नि।
ल तपाईँको लागि यो युएसबाट आएको पैसा हो होइन, यो घर बनाउनको लागि यसले सपोर्ट गर्नु होला। अझै धेरैको सपोर्टको जरुरी छ। अब आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु होला, बिमारी हुनुहुन्छ अरे होइन, सबैले माया गर्नुभएको छ, यसरी नै माया पाइरहनु है, हुन्छ?
हुन्छ सर, ल एकदम धेरै धेरै धन्यवाद सर।
ल यो तपाईँको लागि है त। के भन्नुहुन्छ यो पठाउनु भन्नेलाई? मलाई म ल्याइदिनेलाई के भन्नुहुन्छ?
तपाईँ धन्य धन्य राम्रो बुढी पाओस्।
ए धन्यवाद। अनि के कस्तो कस्तो खालको भाग्य न्यौपानेको श्रीमती चाहिँ कस्तो होस् भन्दा बुढी कस्तो पाएको देख्न चाहनुहुन्छ?
एकदम राम्रो।
एकदम राम्रो। कस्तो खालको भनिदिनु त? नेपालकै बिहा गरौँ कि दाइ विदेशको गरौँ?
ल तपाईँ अब कुन मन पऱ्यो उही बिहा गर्नु नि त।
मेरो लागि खोजिदिनु पऱ्यो हौ तपाईँले, हुन्छ?
ल कताबाट आएर उठा दुइटा ल्याउनु त, एउटा नेपालबाट ल्याउने एउटा विदेशबाट ल्याउनु।
हजुर, ए दुईवटा बिहा गर्ने? ल एकदम धन्यवाद है, राम्ररी घर बनाउनु होला है।
ल धन्यवाद। ल
र दर्शकहरूलाई पनि यो सानो मिठो अपडेट थियो। एकचोटि अब मैले सहयोगीदाताहरूको नाम पनि भन्ने छु र यहाँहरूलाई सम्पूर्ण नेपालीलाई सब्सक्राइब गर्नुभएको छ, जसमा हामीले धेरै भिडियो ल्याएका छौँ, जसमा भीमबहादुर दाईको भिडियो पनि अत्यन्तै धेरैले रुचाउनु भएको भिडियो हो। म 3चोटि उहाँलाई भेटिसकेको छु, 3टा भिडियो बनाइसकेको छु, तिनैचोटि आर्थिक सपोर्ट गर्ने, उहाँलाई केही न केही सहयोग गर्ने अवसर पाएँ।
हो हो
यो अत्यन्तै धेरै भाग्यमानी महसुस गर्छु। नामै भाग्य भएर चाहिँ यस्तो भएको होला है, हो कि त?
हो हो सर, हो हो।
हो कि तपाईँको नाम पनि भीमबहादुरबाट भाग्य नै राखिदिउँ, किनकि भ त मिल्यो नि त।
अब बिमै ठिक छ मलाई,
भीम ठिक कि नाम भाग्य ठिक हो?
बिमै ठिक हो, दुइटै ठिक हो।
भीमै ठिक हो? ए डुबाइहाल्नु भयो तपाईँले। ल thank you so much सम्पूर्ण दर्शकहरूलाई। कुन देशबाट हेर्नुभयो कमेन्ट गरिदिनु होला। आजको लागि यो भिडियो यति नै। अत्यन्तै धेरै गर्मीको कारणले भिडियो भने यति क्वालिटी भएन होला, एकदम आत्मादेखि नै सरी।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।